त्यहाँ धेरै बलुन त थिएन, 15-20 वटै बलुन थियो होला, त्यतिमै पनि मान्छेलाई त्यति दुर्घटना भयो, त्यत्रो ठुलो दुर्घटना भयो भनेपछि यति फ्लेमेबल रहेछ, यति हामीले जानेर मात्रै युज गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो नि। हाइड्रोजन चाहिँ के हो भन्दाखेरि हाइड्रोजन चाहिँ हाम्रो ब्रह्माण्डमै पाइनेमा सबैभन्दा lightest metal, lightest ion atom हो होइन। अनि लाइटेस्ट एटम भएको कारणले गर्दाखेरि हाइड्रोजन चाहिँ एकदमै लाइट हुने कारणले हामीले बलुनमा जुन अहिले युज गरियो, पहिला संसारभरि नै त्यसरी हाइड्रोजन एटम युज गर्ने चलन थियो, तर अहिले चाहिँ के छ भन्दाखेरि हाइड्रोजन चाहिँ त्यही फ्लेमेबल भएको, प्रज्वलनशील भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले बाहिरतिर चाहिँ हामीले त्यो हाइड्रोजन चाहिँ त्यसरी बलुनमा भरिँदैन। त्योभन्दा एक स्टेप माथिको एक स्टेप गह्रुङ्गो ग्यास भन्छौँ हामी त्यसलाई होइन, हिलियम ग्यास, जसको चाहिँ एटमिक नम्बर 2 हो। त्यो एटमिक नम्बर 2 भएको ग्यास युज गरिन्छ। मैले त अहिलेसम्म पनि के सोचिरहेको थिएँ होइन, नेपालमा मैले बलुनहरू देखेकै हो, तर सबैमा हिलियम ग्यास भरिएको छ भन्ने सोच थियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
बजारमा के पनि सुनिन्छ, हाइड्रोजन बमदेखि लिएर हाइड्रोजन फ्युलदेखि लिएर यस्ता कुराहरू पनि धेरै सुनिराखेको छ अहिले। यो दुर्घटनापछि मान्छेहरू अब अलिकति मान्छेहरूले पढ्न पनि थाले होइन, देखिन्छ। हाइड्रोजन बममा जुन हाइड्रोजन युज हुन्छ त्यो चाहिँ यो बलुनमा भर्ने हाइड्रोजन चाहिँ होइन भन्ने कुरा चाहिँ सबैले बुझ्नु चाहिँ जरुरी छ। त्यो चाहिँ अर्को रेडियो एक्टिभ हाइड्रोजन हो, त्यो चाहिँ यसको आइसोटप्सहरू हो, हाइड्रोजनको आइसोटप्सहरू हो। हाइड्रोजन भनेको एकदम त्यो आफैमा लाइट भएको हिसाबले के उसको फाइदा भनेको नि हामीले युज गरेको पनि त्यही लाइट भएर नै हो। लाइट भएपछि के हुने भयो भन्दाखेरि एयरभन्दा माथि जाने भयो, माथि गएपछि बलुन उड्ने भयो, त्यही भएर हाइड्रोजन युज गर्ने हो। तर त्यही लाइट भएको कारणले ऊ फ्लेमेबल पनि हो अनि भोलाटाइल पनि हो क्या त्यो होइन। एउटा कस्तो हुन्छ भन्दाखेरि हाइड्रोजनको चाहिँ मात्रा चाहिँ जस्तै अक्सिजन र हाइड्रोजन यत्तिकै बसिरहेको बेलामा रियाक्सन हुँदैन त्यहाँ, तर त्यहाँ चाहिँ के एउटा एक्टिभेसन एनर्जी भन्छौँ, त्यहाँ थोरै एनर्जी चाहिँ चाहियो क्या त्यो रियाक्सन इन्ड्युस गर्नको लागि। त्यसपछि चाहिँ त्यो यस्तो चेन रियाक्सनमा जान्छ कि त्यो, अनि त्यसपछि चाहिँ त्यो हामीले कन्ट्रोल्डै हुँदैन। त्यही भएर एकदम हाइड्रोजन त एकदमै सेफली युज गर्नुपर्ने चिज हो। तर अब हामीले यहाँ बजारमा यसरी छ्यापछ्याप्ती सिलिन्डरमै बोकेर हिँडेको देखेको छौँ। अनि फेरि अर्को कुरा चाहिँ कस्तो भने यो हाइड्रोजनको जस्तै हामीले अरू ग्यासहरू बाल्दाखेरि जुन फ्लेम देखिन्छ नि, हाइड्रोजनको चाहिँ फ्लेम नै देखिँदैन क्या होइन। त्यो नदेखिने भएको कारणले गर्दा त्यो बलेको पनि थाहा हुँदैन, एकैचोटि एक्सप्लोड भएपछि मात्रै थाहा हुन्छ। त्यही भएको भएर हाइड्रोजन एकदमै खतरा चिज हो, यसरी बजारमा लिएर हिँड्न चाहिँ हुँदैन, यो ब्यान्ड नै गर्नुपर्छ। जब हाइड्रोजनको मात्रा चाहिँ यो हाम्रो एयरमा भनौँ न, अक्सिजन र हाइड्रोजनको मिक्सचरको मात्रा चाहिँ 4% माथि पुग्यो, हाइड्रोजनको मात्रा चाहिँ 4% माथि पुगेपछि चाहिँ अब यो प्रज्वलनशील भयो होइन। त्यो 4% 100% हाइड्रोजन छ भने केही पनि हुँदैन फेरि होइन। तर हाइड्रोजन र अक्सिजनको मिक्सचर चाहिँ खराब होइन, हाइड्रोजन आफैमा खराब होइन, 100% हाइड्रोजन छ भने त्यो बल्दैन कहिले पनि। तर हाइड्रोजन र अक्सिजनको मिक्सचर जब हुन्छ नि, अनि त्यसपछि चाहिँ अनि त्यो चाहिँ कम्बस्टिबल भन्छौँ हामी त्यसलाई, कम्बस्टिबल हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो हुने हो खास चाहिँ। सदुपयोग चाहिँ के भन्दाखेरि यसको सेफ्टी प्रोटोकल छ होइन, एकदम इस्टाब्लिस प्रोटोकलहरू छ। हाइड्रोजनलाई कसरी ह्यान्डल गर्ने, कति प्रेसरमा हुँदाखेरि लिकहरू कसरी डिटेक्ट गर्ने होइन, अनि डिटेक्ट भएको लिकहरूलाई यसको आफ्नै प्रोटोकलहरू छन्, यो प्रोटोकल फलो गर्नु पनि पर्यो अब होइन। अहिले धेरै हाइड्रोजनमा रिसर्च पनि भइरहेको छ होइन। फेरि त्यो भन्दैमा हाइड्रोजन युजै नगर्ने, किनभने हाइड्रोजन फ्युल बनाउने, हाइड्रोजनले चल्ने गाडी बनाउने भन्नेसम्म भइसक्यो होइन। अब हाम्रो काठमाडौँ युनिभर्सिटीमै पनि राम्रै रिसर्च भइरहेको छ विराज सरको अन्डरमा, अनि उहाँहरूले पनि हाइड्रोजनमा काम गर्नु। त्यही भएर कस्तो हुन्छ भने अब यस्तो सानोतिनो घटनाले गर्दाखेरि त्यो हुन्छ नि साइन्टिफिकल्ली साउन्ड रिसर्च गरिसकेको मान्छेलाई पनि घाटा पर्छ क्या, किनभने मान्छेले ए हाइड्रोजन त नराम्रो रहेछ भन्ने सोच्ने भयो नि त अब त होइन। जेनरली मान्छेहरूले किनभने कुनै पनि कुरालाई हामीले राम्रोसँग युज गर्ने भने देखेको छ नि त हामीले। अब जुन एलपिजी देखिन्छ नि, हामीले एलपिजी पनि भड्केर दुर्घटनाहरू भइरहेका छन् नि, तर त्यसको प्रपर युज अब एकदम धेरै समय हामीले युज गर्दै आएको भएर हामीले त्यसलाई प्रपर ह्यान्डलिङको तरिका भनौँ न एक हिसाबले इस्टाब्लिस भइसक्यो नि। अब त्यस्तै इस्टाब्लिस प्रोटोकलमा काम गर्ने हो क्या, किनभने सबै अब भनौँ न यो केमिस्ट्रीमा हामीले यो रसायनहरू भनौँ न, यी सबैको आफ्नै डिसएडभान्टेजहरू छ नि त। तर हामीले चाहिँ कसरी तिनीहरूलाई सेफली युज गरेर चाहिँ हामीले अब हाम्रो युज गर्न सकिन्छ भन्ने कुरामा नै हामी फोकस हुनु पऱ्यो। अनि त्यसमा रेगुलेसन लगाउने कुरादेखि लिएर सेफ ह्यान्डलिङ गर्ने तरिकादेखि लिएर यो सबै चाहिँ हामीले चाहिँ अब एउटा मापदण्ड बनाए जस्तो भनौँ न, मापदण्ड बनाए जस्तो चाहिँ अब हाम्रो नेपाल सरकारले पनि बनाउनु पऱ्यो भनौँ न। इन्टरनेसनल्ली मापदण्ड त छ, अब त्यसैलाई हामीले आफ्नो हाम्रो देशमा कसरी चाहिँ अब थोरै चेन्ज गरेर होला अथवा सायद त्यसैलाई नै कपी गरेर होला, त्यसरी बनाउनु चाहिँ पऱ्यो। अलिकति जानेको मान्छेले पनि उनीहरूले चाहिँ त्यसको खतराहरूलाई जानेको हुन्छ र कसरी ह्यान्डलिङ गर्न जानेको हुन्छ, त्यो मान्छेले मात्रै युज गर्नु पऱ्यो। सबभन्दा पहिलो कुरा त त्यही भयो। यसरी जुन जसरी बजारमा छ्यापछ्याप्ती उत्पादन गर्ने अथवा वितरण गर्ने कार्य जुन छ नि, यो चाहिँ रोक्नै पर्यो। अर्को कुरा भनेको एक्सपर्ट बिना यो हाइड्रोजनको युज गर्ने तरिका हुन्छ नि, यो युज गर्न पाइएन, किनभने हाइड्रोजन चाहिँ त्यसरी हुन्छ नि सबैले युज गर्ने फ्युल होइन। हिलियम is safe, किनभने हिलियमलाई इनर्ट ग्यास भनिन्छ हामी, त्यही भएर बलुनमा भर्नको लागि यताउता सेफ छ। त्यही भएर बरु अब बलुन भर्नलाई हामीलाई चाहिन्छ, मान्छेहरूले माग्छन्, माग्छ बजारमा भने बरु अब अलिकति महँगो पर्ला। अब ठ्याक्कै प्रोडक्सनको कस्ट के छ त अब ठ्याक्कै थाहा भएन मलाई अहिले नेपालको कन्टेक्समा चाहिँ। बाहिर चाहिँ अब हिलियमको प्रोडक्सन अलिकति महँगै हो, त्यही भएर। तर त्यो भए पनि सेफ्टीको हिसाबले गर्दाखेरि चाहिँ हामीले हिलियममै जानुपर्ने कारण चाहिँ त्यो हो। एक त यो हाउस होल्ड प्रोडक्सन बन्द गर्नु पऱ्यो, अनि अर्को कुरा चाहिँ जो एक्सपर्ट छैन उसले चाहिँ लिँदै हिँड्न भएन। यो जुन एक्सिडेन्टहरू हुन्छ, यस्तो मिसयुजहरू हुने कुराहरू होइन, अब एसिडदेखि लिएर यस्ता धेरै खतरनाक कुराहरू चाहिँ हामीले बजारमा छ्यापछ्याप्ती पाइने होइन। अब एसिडको दुर्घटना हुन्छ अनि त्यसपछि बल्ल अनि सरकारले अनि ए एसिडको लागि अब रेगुलेसन बनाउनु पऱ्यो भन्ने हिसाबले एसिडको रेगुलेसन पनि बन्यो होइन। अहिले सिडिएको स्वीकृति लिनुपर्ने त्यस्तो नियमहरू छ। अब यस्तै यो चाहिँ कस्तो भन्दाखेरि अब अलिकति विज्ञान र प्रविधिमा सरकारले चाहिँ लगानी गर्न सकेन अनि ध्यान पुर्याउन सकेन। अनि ध्यान पुर्याउन नसकेपछि चाहिँ अब अहिले आएर जब एक्सिडेन्ट हुँदै जान्छ अनि हामी चाहिँ जहिले पनि रियाक्टिभ काम गर्छौँ क्या, प्रोएक्टिभ काम हामी कहिले पनि गर्दैनौँ। कसरी दुर्घटनाबाट बच्ने, कसरी जनचेतना फैलाउने भन्ने काम हामी गर्दैनौँ, कसरी विज्ञान र प्रविधिमा लगानी गर्ने भन्ने कुरामा हामी त्यति धेरै चाख दिँदैनौँ। तर अब जब एक्सिडेन्ट हुन्छ त्यसपछि अनि बल्ल अनि रेगुलेट गर्नेतिर अनि त्यो रियाक्सन गर्नेतिर चाहिँ हामी लाग्छौँ। तर त्योभन्दा बढी चाहिँ राम्रो चाहिँ के भन्दा प्रोएक्टिभ भएर यसलाई कसरी चाहिँ अभोइड गर्न सकिन्छ त नि यस्ता दुर्घटनाहरू भन्ने चाहिँ मेन इम्पोर्टेन्ट इस्यु हो जस्तो लाग्छ मलाई चाहिँ।